नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, हाम्रो देश सङ्घीयतामा प्रवेश गरिसकेपछि सङ्घीयता नौलो अभ्यास भनिएको छ र जनप्रतिनिधिहरू आइसकेपछि जनप्रतिनिधि विहीन भएर बसिराख्दाखेरि आम सर्वसाधारणले सेवा पाउन सकिरहेका थिएनन्। ढल, पानी लगायत बिजुली बत्ती लगायत धेरै प्रकारका समस्याहरू उनीहरू भोगिरहेका थिए। अब सङ्घीयतामा देश गइसकेपछि तीन तहको सरकार छ। तीन तहको सरकार भइसकेपछि जनप्रतिनिधि आइसकेका छन्। स्थानीय तहमा अझै पनि काम गर्नका लागि धेरै गाह्रो छ भनेर जनप्रतिनिधिले भन्ने गरेका छन्। कतिपय कुरामा सङ्घ र प्रदेशमा कानुन बाँडफाँडका कुरा, बजेटका कुरालाई लिएर काम गर्न निकै सकस छ भनिरहँदा जनप्रतिनिधिहरूले यता आम सर्वसाधारणले चाहिँ जनप्रतिनिधि आइसकेपछि राहतको सास कतिको फेरे त र समग्रमा काम कसरी हुँदैछ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि यति बेलामा सोलुखुम्बु मापे दुधकोशी गाउँपालिकाका अध्यक्ष बुद्धि किरण राई र मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 2 सानो ठिमी स्थित पञ्चायत नगर सुधार समितिका अध्यक्ष तथा युवा संघका क्षेत्रीय सचिव वेद प्रसाद खरेलज्यू हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले सुरुमा बुद्धि सरबाट सुरु गरेँ। यो सङ्घीयतामा हाम्रो देश प्रवेश गरिसकेपछि तपाईँहरू जनप्रतिनिधिहरू चुनिएर आउनुभयो, त्यस पश्चातको यो 2 वर्ष लगभग बितिसकेको अवस्था छ। कसरी हेर्नुभयो यो समयसम्मलाई, काम कसरी हुँदैछ?
निश्चय नै अब यो नयाँ काम भयो, यो सङ्घीयता कार्यान्वयनको काम। यद्यपि नयाँ काम भए तापनि हामीले पहिलो वर्षलाई सिकाइको वर्षको रूपमा लियौँ र अहिले हाम्रो गाउँपालिकामा सुरुदेखि नै हाम्रो नारा हाम्रो गाउँपालिका आत्मनिर्भर गाउँपालिका जो नारा तय गरेर हामीले चाहिँ काम गरिरहेका छौँ विकाससँग सम्बन्धित विषयवस्तुमा। यसमा हेर्दाखेरि चाहिँ यो 2.5 वर्षको हाम्रो कार्यकाल हेर्दाखेरि साँच्चै नै सङ्घीयतालाई सही किसिमले कार्यान्वयन गर्न सक्यौँ भने अत्यन्तै जनताहरूले यो विकासको चाहिँ राहत महसुस गरिराख्नु भएको छ र हामी सफल पनि भइरहेका छौँ। जस्तै कामको विषयलाई हामी जोड्न सक्छौँ, शिक्षा क्षेत्रलाई, स्वास्थ्य, खानेपानी, यो सडक, पर्यटन सबै क्षेत्रलाई चाहिँ हामीले जो सुरुवाती चरणदेखि अहिले 2.5 वर्षको समयावधिमा हामीले काम गरिरहँदाखेरि आउटपुट राम्रै आइरहेको छ। जस्तै यसमा विषयवस्तु चाहिँ सोध्नुहुन्छ भने पहिलो वर्षमा हामीले र दोस्रो वर्षको चाहिँ समयावधिमा कानुन बनायौँ। कानुनलाई अहिले चाहिँ आधार बनाएर हामीले कार्यान्वयन गरिरहेका छौँ। सँगै शिक्षामा हेर्नुहुन्छ भने शिक्षामा हामीले यो भौतिक निर्माण सँगसँगै हामीले यो बालबालिकाहरूको लागि यो बाल केन्द्रित ECED कक्षालाई अत्यन्तै राम्रो हामीले व्यवस्थापन गरिरहेका छौँ। त्यसै गरी यो लोकल करिकुलम जो स्थानीय पाठ्यक्रम छ त्यसको निर्माणमा हामी लागिरहेका छौँ, एक्सपर्टहरूसँग चाहिँ सल्लाह लिइरहेका छौँ। प्राविधिक शिक्षालाई स्थापनाको लागि आवश्यक पूर्वाधारसँगै प्रक्रिया हामीले अगाडि बढाइरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने स्वास्थ्यमा हामीले यो बर्थिङ सेन्टर छ, बर्थिङ सेन्टरलाई व्यवस्थापन गर्नको लागि हामीले राम्रो ढङ्गले बजेटलाई कार्यान्वयन गरिरहेका छौँ। एक हिसाबले रिमोट क्षेत्रमा जो चाहिँ बर्थिङको लागि समस्या छ त्यो समस्या साँच्चै यो 2.5 वर्षमा हामीले फरक ढङ्गले अनुभूति गराउन सफल भएका छौँ। जस्तै काठमाडौँको राम्रो हस्पिटलमा चाहिँ सेवा सुविधा प्राप्त बर्थिङ सेन्टरमा हुने इक्विपमेन्टहरू जो छ ती इक्विपमेन्टहरू हामीले गाउँमै पुर्याएर चाहिँ हामीले बर्थिङ सेन्टरमा बच्चा जन्माउने चाहिँ अहिले काम भइरहेको छ। के घरमा भन्दा हस्पिटलमा सुरक्षित हुन्छ भन्ने चेतना पनि हामीले बढी से बढी हामीले चाहिँ जागरण ल्याइरहेका छौँ।
भनेपछि आधार वर्ष पश्चात तपाईँहरूले स्वास्थ्य शिक्षामा अहिलेसम्म गर्नुभएको कामहरू यिनीहरू भयो।
स्वास्थ्य, शिक्षा सबै क्षेत्रलाई हामीले समेटेका छौँ। यसमा चाहिँ खानेपानीको कुरा, जस्तै हाम्रो गाउँपालिकाको हाम्रो उद्देश्य, हाम्रो चाहिँ योजना के छ भन्दाखेरि यो 5 वर्षको हाम्रो कार्यकालमा कुनै पनि घर खानेपानीबाट वञ्चित नहुने। त्यही अनुसारले गाउँपालिकाले पनि आफ्नो योजना अन्तर्गत चाहिँ बजेट विनियोजन गरेका छौँ। प्रदेश सरकारबाट चाहिँ बजेट प्राप्त भएको छ।
यसले यी सबै कुरालाई हेर्दाखेरि हामीले जो यो 2.5 वर्षमा गर्नुपर्ने काम हामीले बढी गरिसक्यौँ जस्तो मलाई लाग्छ। जस्तै पर्यटन क्षेत्र नै हेर्नुहुन्छ भने हामीले
यो भनाइ यहाँहरूको हो वा त्यहाँका स्थानीयहरू पनि यही जस्तो खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ, तपाईँहरूले प्रत्यक्ष स्थानीयहरूसँग कुराकानी गर्न सक्नुहुन्छ। यो चाहिँ एक हिसाबले मनगढन्त हिसाबले आफ्नो विचार राखेको होइन, गरी
जस तपाईँहरू पनि आइसकेपछि आफूले गरेको काममा अहिलेसम्म सन्तुष्टि नै हुनुहुन्छ।
सन्तुष्टि छौँ, एकदम सन्तुष्टि।
हजुर वेदजी, जस्तो अहिले जुन टोल सुधार समिति मार्फत चाहिँ यहाँहरूले चाहिँ कसरी काम गर्दै हुनुहुन्छ, अनुभव कस्तो छ यहाँको?
यस्तो छ, टोल सुधार समिति पहिला जननिर्वाचित व्यक्तित्वहरू नहुँदाखेरि झन्डै 15-18 वर्ष जुन राजनीतिक ग्याप थियो त्यस बेलामा तपाईँको विकास निर्माणको काम गर्नलाई अत्यन्त एउटा कठिनाइको अवस्था रहँदाखेरिको त्यो जुन वातावरणमा टोल सुधार समितिबाट पनि काम गर्ने भन्ने यो चाहिँ नगरपालिकामा दर्ता गरेर सिडिओ कार्यालयमा दर्ता गरेर गर्ने प्रचलन रहँदै आएको थियो। त्यस सँगसँगै 71 सालमा पञ्चायत नगर सुधार समितिले चाहिँ अब तपाईँ हुनुपर्छ भनेर जिम्मेवारी दिइरहँदा तत्कालीन नेकपा एमालेको युवा सङ्घको क्षेत्रीय सचिव पनि थिएँ म। त्यही अवस्था त्यतिखेर उद्योग मन्त्री 72 सालमा उद्योग मन्त्री हुनुभएको थियो माननीय महेश बस्नेतज्यू। हामीले हाम्रो क्षेत्रलाई कसरी चाहिँ जुन एउटा बत्ती मुनिको अँध्यारो भक्तपुर काठमाडौँबाट यति नजिकै हुँदाहुँदै पनि विकास निर्माणको काममा चाहिँ बत्ती मुनिको अँध्यारो जस्तो भइरहेको अवस्था छ अहिले पनि।
विकास निर्माणको काममा अझ पछाडि छ।
अझै पनि जे हुनुपर्ने सामान्यतया ढल, खानेपानी, बाटो, बिजुलीका पोलहरू, यी कुराहरूको अहिले पनि समस्या यथावत छ। यसलाई हामीले चिर्नको लागि चाहिँ टोल सुधार समिति मात्र भएर नहुने हुँदाखेरि राजनीतिक रूपमा पनि अलिकति पहुँच राख्न पर्ने हुँदाखेरि हामीले विकास निर्माण काममा कर्मचारीलाई पनि सँगै लिएर जानुपर्ने अवस्था सिर्जना भएको थियो। त्यसको लागि चाहिँ हामीले कोअर्डिनेसन गर्दै गयौँ। कतिपय बाटाहरू चाहिँ 3 फिटका बाटाहरू थिए, ढलको समस्याहरू यथावत थिए, अहिले पनि कति ठाउँमा नक्सा पास छैन। यी समस्याहरू हुँदाहुँदै निर्वाचित भएको झन्डै 3 वर्ष भइसकेको छ। मध्यपुरको हकमा कुरा गर्नुपर्दाखेरि तत्कालीन नेकपा एमालेबाट मेयरमा मदन सुन्दरज्यूले जित्नुभयो भने कार्यपालिका 2/3 नेपाली काङ्ग्रेसको छ।
भनेपछि काम गर्न त केही कठिनाइ कस्तो छ समन्वयको हिसाबले?
एकदम कठिनाइ छ। अहिले पनि तपाईँको आउने बित्तिकै उहाँहरूले चाहिँ हाम्रो ठाउँमा ल्यान्ड पुलिङ गर्ने, नक्सा पास गर्ने, बाटोहरू ढल खानेपानीको व्यवस्थाहरू गर्ने जुन कुराहरू तत्काल गर्छौँ भन्ने उहाँहरूबाट प्रतिबद्धता थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। अघि उहाँले भन्नुभएको जस्तै, मेयर साहबले भन्नुभएको जस्तै यो उहाँहरूलाई सिक्न पनि लाग्यो होला। त्यसपछि तपाईँको यो कसलाई मिलाएर लाने भन्ने कुराको समन्वयकारी भूमिका पनि हुन नसकेको अवस्था पनि देखियो। अब अहिले त्यसलाई चिर्दै अब चाहिँ हुन्छ भन्ने कुरा भएको छ भने ल्यान्ड पुलिङ मार्फत अब हाम्रो ठाउँमा चाहिँ नक्सा पास, ल्यान्ड पुलिङ गर्दै खानेपानी, ढल, बिजुली बत्ती लगायतका कामहरू पुरा हुनेछ भने सानातिना कामहरू चाहिँ हामीले जस्तै टिआइटिआईदेखि वडा कार्यालय जाने बाटो 6 मिटर कतै 3 मिटर थियो, त्यसलाई 6 मिटर बनायौँ। युसेफ नेपालको कम्पाउन्ड हुँदै हाम्रो टोलमा 3 फिटको बाटो थियो, त्यसलाई 4 मिटर बनाउने काम गऱ्यौँ। त्यसै गरी अहिले हाम्रो एरियामा ढलै थिएन, त्यसलाई अहिले हामीले नगरपालिकामा मेयर साहबलाई चाहिँ अहिलेसम्म पटक पटक अनुरोध गर्दा उहाँ आफै आएर चाहिँ उपभोक्ता समिति गठन गरेर उहाँ मार्फत अहिले हामीले ढल हाल्ने काम गरिरहेछौँ भने अहिले वडा र नगरपालिकाको समन्वय अलिकति ग्याप अझै पनि ग्याप भइरहेछ। त्यसलाई फुलफिल गर्न हामीले सँगै मिलाएर लिएर जानलाई र स्थानीय तह, प्रदेश र केन्द्रको बजेट अहिलेसम्म समन्वयकारी यसलाई कसरी लाने भन्ने कुरा समन्वयमा भइरहेको छैन। यसलाई चाहिँ हामीले आफ्नो ठाउँमा तिनै तहको बजेटलाई एकत्रित गरेर हरेक समस्यालाई समाधान हुने गरी र तिनै तहको बजेटलाई चाहिँ हामीले विकासलाई कम्प्लिट हुने गरी, जस्तो ढल, खानेपानी, बत्ती भइसकेपछि बाटो पिच गर्न सकियो, बिजुलीको पोलहरू बिच बाटोमा हुने नसारिने अवस्थाहरू छ, यसलाई चाहिँ एकरूपता दिने गरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले समन्वय गरिरहेका छौँ।
हजुर सर, फेरि पनि विकास निर्माणको काम भन्ने बित्तिकै बजेटको कुरा आउँछ। बजेटमै धेरै ठाउँमा चाहिँ समस्या देखा परेको छ। उहाँले पनि केही राख्नुभयो अहिले, तपाईँहरूको सवालमा के छ?
होइन, अब आवश्यकता धेरै छन्, विकास निर्माणसँग सम्बन्धित विषयवस्तुहरू धेरै छन्।
अब ती सबै विषयवस्तुलाई सम्बोधन गर्न अहिले सकिने अवस्था छैन बजेट तत्कालको लागि।
तत्कालको लागि।
अब आन्तरिक स्रोत पनि हामीले धेरै चाहिँ जम्मा गर्न सकिरहेका छैनौँ। आन्तरिक राजस्व पनि सुरुवाती चरणमा हामी सिकाइकै क्रममा छौँ। त्यसो हुँदाखेरि बजेट जति आवश्यक छ, विकास हामीले सोचे जस्तो लक्ष्य प्राप्तिको लागि, उद्देश्य प्राप्तिको लागि आवश्यक बजेट हो, त्यो छैन। यद्यपि नभए तापनि हामीले एउटा आधार खडा गर्नको लागि हामीले बजेटलाई एक हिसाबले सन्तुलनता कायम गरेर सबै विधालाई हामीले समग्रतालाई हेरेर चाहिँ बजेटमा चाहिँ हामीले एक हिसाबले कार्यान्वयनको पाटोमा राम्रोसँग ध्यान दिइरहेका छौँ र त्यो सानो बजेटले नै हामीले आउटपुट राम्रै प्राप्ति गरिरहेका छौँ अहिले।
अहिले अरू जस्तो ढलको कुरा भयो होइन, बिजुलीहरूको कुरा भयो, जस्तो पोल नहटाइदिने समस्याहरू पनि यहाँले राख्नुभयो। एउटा जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि लगभग 20 वर्ष जति त त्यहाँका स्थानीयले जुन एउटा समस्या खेपेका थिए, त्यस पश्चात जनप्रतिनिधिहरू आइसकेपछि कोही कति सवालमा त परिवर्तन पनि आएका छन् होला। स्थानीयहरूसँगको समन्वय कस्तो छ, के राहत महसुस गरेका छन् त अहिले तत्कालको लागि यसो सोच्दाखेरि हेर्दाखेरि?
बजेटको सवालमा चाहिँ मध्यपुरको हकमा स्थानीय तहको कुरा गर्नुपर्दाखेरि वडामा 2 करोड 61 लाख रुपियाँ छुट्याइएको अवस्था छ। त्यसपछि बाँकी नगर स्तरीय बजेटहरू हुन्छन्। जस्तो अहिले हामीले नगर स्तरीय बजेटमा ढलको कुरा गऱ्यौँ अनि हामीले युसेप बाल के अरे ढल सँगसँगै अहिले हामीले एउटा पार्टी, पुरानो पार्टी झन्डै 1800-200 वर्ष अगाडिदेखिको पार्टी वाणिज्य बैङ्क अगाडि सानो टिममै चाहिँ नगर स्तरीय योजनामै त्यहाँ एउटा पार्टी र ढुङ्गे धारासहितको त्यो काम नगर स्तरीय बजेटबाट गरिरहेका छौँ भने पार्क निर्माण गर्ने काम पनि नगरपालिकाले 25 लाख रुपियाँ बजेट छुट्याएको छ। नगर स्तरीय काम त्यसरी भइरहेछ भने वडाले पनि बाटो बनाउने, पिच गर्ने लगायतका कामहरूलाई तदारुकता देखाउनु भयो हुँदाहुँदै पनि समन्वयकारी भूमिका अझै पनि राम्रोसँग देखिन सकेको छैन। जनप्रतिनिधि भइसकेपछि पार्टीको दलगत भन्दा पनि माथि उठेर स्थानीय तहको मर्म अनुसार काम गर्नुपर्नेमा त्यो हुन नसकिरहेको अवस्थालाई हामीले अहिले घचघच्याउँदा घचघच्याउँदा चाहिँ अब मेयर साहबले चाहिँ हामीले के गर्नुपर्छ, अब परिणाम दिने गरी काम गर्नुपर्छ भन्ने हिसाबले उहाँ दुईचोटि, मलाई लाग्छ 1-1.5 महिनाको ग्यापमा दुईचोटि आएर स्थानीयहरूसँग बसेर सूचना निकाल्ने र ल्यान्ड पुलिङको लागि हामी अगाडि बढाउने भन्ने कुरा भएको पनि झन्डै 2 महिना भइसकेको छ। सायद नगरपालिकामा कार्य समितिले साथ नदिएर हो या के कारणले हो अहिलेसम्म सूचना निकाल्न सकिरहेको अवस्था छैन। त्यसलाई सूचना निकालेर अगाडि बढाउन 2 नम्बरको हाम्रो अध्यक्षज्यू सहसंयोजक पनि हुनुहुन्छ, 3 नम्बरको वडा अध्यक्ष संयोजक हुनुहुन्छ, उहाँहरूलाई घचघच्याइरहेका छौँ। 3 वर्ष पुगिसकेको छ। स्थानीयको समस्या जति समस्या समाधान हुनुपर्ने हो त्यसलाई चाहिँ उहाँहरूले त्यति धेरै गर्न नसकिरहेको अवस्थामा अब चाहिँ एउटा लाइन लिएर अगाडि बढ्ने जस्तो देखिएको छ। तैपनि अगाडि नबढिसकेको हुँदा अझै सशङ्कित अवस्था छ। अहिले म यो कार्यक्रम सक्ने बित्तिकै फेरि मेयर साहब भेट्न जाँदैछु। सूचना निकालेर यसलाई चाहिँ जनताको समस्या समाधान गर्नुपर्छ भन्ने उद्देश्यले उहाँसँग बसेर फेरि छलफल अगाडि बढाएर सूचना प्रकाशित गराउन भूमिका हाम्रो रहि नै रहेको छ, अगाडि बढिरहेको छ।
अगाडि बढिरहेछ। हजुर, यो सङ्घीयतामा त हामी प्रवेश गऱ्यौँ, नौलो अभ्यास त भनिएकै हो। अब काम गर्दै जाँदाखेरि चुनौतीहरू पनि आउँछन्, सिक्ने प्रक्रिया हो, सिक्दैछन्। तर जनप्रतिनिधिहरूले लगभग आफ्नो कार्यकाललाई 2 वर्ष लगभग पुरा गरिरहँदाखेरि ठुल्ठुला योजनाहरू, कम्तीमा दैनिक जीवनसँग सरोकार राख्ने ती लक्ष्य योजनाहरूलाई नि कता कता पुरा गर्नका लागि केही कठिनाइ भएको हो कि जस्तो पनि देखिन्छ। साँच्चीकै यो तालमेल र समन्वय चाहिँ किन मिल्न नसकेको होला?
समन्वयको हिसाबमा अब दुई तीनवटा कुरा जोड्नुपर्छ होला। एउटा चाहिँ जनताको चाहिँ आवश्यकतासँग जोडिएका चाहिँ कुराहरू समन्वय, अर्को चाहिँ प्रदेश र चाहिँ सङ्घको विषयलाई जोड्न खोज्नुभएको होला।
एउटा दलगत राजनीतिबाट माथि उठ्न नसकेको कारण।
हजुर हजुर। अब यसमा त यसो छ, अब हाम्रोमा चाहिँ यो दलगत कुरालाई हामीले खास भन्ने हो भने आधार बनाएका छैनौँ यसमा। अब पार्टीगत हिसाबले सबै कुरा चाहिँ यसो गरौँ भन्नेवाला सबैको चाहिँ बुझाइएको हिसाबले अब दलगत हिसाबले लिने एउटा चाहिँ सल्लाह राम्रो कामको लागि छँदैछ। सँगै एउटा आफै चाहिँ सरकारमा भइसके पश्चात एउटा आफ्नो भिजन, अल्पकालीन र दीर्घकालीन योजना हुन्छ, त्यो योजना अन्तर्गत हामीले काम गरिरहेका छौँ। जस्तै यसमा तपाईँले जोड्नु भएको एउटा विषयलाई मैले कुरा उठाइहालेँ।
दैनिक जीवनसँग जोडिएको, रोजगारसँग जोडिएको कुराहरूमा हामीले यो कृषि र पशुपालनलाई जोड दिएका छौँ। अल्पकालीन हिसाबले तत्काल आउटपुट दिने। अब यसमा कृषिमा जस्तै कृषि र पशुपालनभित्र चाहिँ अब यो बाख्रा पालन भयो, त्यस पछाडि यो बङ्गुर पालन, गाई पालन, सँगै चाहिँ अब यो तरकारी खेती, कफी खेती, चिया उत्पादन सँगै हामीले यो खुम्बु पासाङलामु गाउँपालिका जो चाहिँ सगरमाथासँग जोडिएको हाम्रो क्षेत्र, त्यसलाई एउटा मार्केट आधार बनाएर, हजुर हजुर, र त्यसमा हामीले एउटा चाहिँ कालिज पालनलाई नौलो एउटा चाहिँ हामीले त्यहाँ एउटा चाहिँ कृषि र पशुपालनमा नयाँ एउटा चाहिँ विषयमा बजेट विनियोजन गरेका छौँ।
त्यो तपाईँहरूकै गाउँपालिका नै भएर त्यो सडक जोडिँदैछ होइन?
कालिज पालन त्यो चाहिँ एभरेस्टसँग जोडिएको जो चाहिँ पर्यटकहरूको लागि आवश्यकीय कुरा हामीले सम्झेर यसरी एउटा नयाँ हामीले विषयवस्तुमा बजेट विनियोजन गरेका छौँ। सँगै अब दीर्घकालीन चाहिँ योजनाभित्र हामीले मोटरेबल पुल निर्माण गर्दैछौँ। त्यसको काम एकदम रफ्तारमा चाहिँ अगाडि बढिरहेको छ। जुन चाहिँ खुम्बु पासाङलामु गाउँपालिका चाहिँ एभरेस्ट सगरमाथा जोड्ने पुल हामीले बनाइरहेका छौँ। त्यो सँगै हामीले सडक ट्र्याक ओपनमा चाहिँ चौडाइ बढाउन 8 मिटरको जो हामी लेन्थमा चाहिँ यो के अरे वाइटमा चाहिँ हामी सडकको चौडाइ बढाइरहेका छौँ। त्यो पर्यटकीय हिसाबले नै त्यस क्षेत्र प्रवेश गर्नको लागि आन्तरिक र बाह्य पर्यटकहरूको लागि जो हिजो एउटा हवाई मार्ग मात्र थियो, जो एभरेस्ट चाहिँ सगरमाथा पुग्ने, त अहिले हामीले वैकल्पिक बाटोको रूपमा यसरी सडकलाई हामीले सडक सञ्जालले जोड्दैछौँ। यसरी हामीले अल्पकालीन र दीर्घकालीन जो दैनिक जीवनसँग सम्बन्धित र चाहिँ यो भविष्यमा जो राष्ट्रिय लेभलको एउटा चाहिँ योजनाको रूपमा हामी यो पुललाई लिन्छौँ। यसमा स्थानीय प्रदेश र चाहिँ सङ्घको तिनै तहको यसमा चाहिँ सहभागिता छ, जसमा सङ्घीय माननीयज्यूको चाहिँ यो विकास कोषबाट सिधा जनताले बुझ्ने भाषाबाट भन्दाखेरि विकास कोषबाट चाहिँ 1 करोड बजेट, त्यस पछाडि प्रदेश सरकारबाट 2 करोड, त्यस पछाडि खुम्बु पासाङलामु गाउँपालिकाले पनि हाम्रो क्षेत्रमा चाहिँ त्यो पर्यटनसँग जोडिएको हुनाले उहाँहरूले पनि लगानी गर्नुभएको छ, त्यसमा 3 करोड र हाम्रो गाउँपालिकाले 3 करोड बजेट चाहिँ विनियोजन गरेका छौँ। यसरी चाहिँ यो समन्वयको हिसाबले हामीले ठुला ठुला योजनाहरू पनि सम्पन्न गर्दैछौँ कि लामो समय चाहिँ जनताहरूले यो विकासको अनुभूति गर्नुभएको थिएन। पुल त कता हो कता हो, त्यो चाहिँ आकाशको फल आँखा तरी मर्की के भन्ने उखान जस्तै टाढाको विषय थियो, त्यो चाहिँ सपना जस्तो थियो। तर अब हामीले काम सुरु गरिसक्दाखेरि एक हिसाबले यो चाहिँ आन्तरिक र बाह्य पर्यटकको लागि पनि महत्त्वपूर्ण चाहिँ हामीले काम गरिरहेका छौँ।
अब सोलुखुम्बु भनेपछि त तपाईँहरू त झन् काखमै हुनुहुन्छ होइन? यसबाट यो निर्माण भइसकेपछि फाइदा चाहिँ के के लिन सकिन्छ त अहिले हेर्दाखेरि?
गाउँपालिकामा चाहिँ पर्यटकहरूलाई, आन्तरिक र बाह्य पर्यटकहरूको लागि हामीले यो विभिन्न आधारहरू तयार गर्दैछौँ। त्यसमा चाहिँ जस्तै होमस्टेका कुराहरू, त्यसमा तालिम सञ्चालन गर्ने कुरा, त्यसमा अरू व्यवस्थापन चाहिँ का कुराहरू, सँगै हामीले त्यो क्षेत्रलाई एउटा चाहिँ प्राकृतिक स्रोत साधनले पनि रमणीय छ, सँगै हामीले मानव निर्मित वस्तुहरू जो सांस्कृतिक कुराहरू छन् त्यसलाई पनि हामीले जोड्दैछौँ। जो वडा नम्बर 1 खुम्बु पासाङलामु छिर्ने अथवा चाहिँ सगरमाथा जोड्ने चाहिँ छिर्ने जुन बाटो छ त्यहाँनिर हामी चाहिँ बहु जातीय एउटा चाहिँ सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्दैछौँ। त्यो एक हिसाबले राष्ट्रिय स्तरकै चाहिँ सङ्ग्रहालय निर्माण गर्नको लागि हामीले डिपिआर तयार गर्दैछौँ। अहिले त्यो बजेट विनियोजन भएको छ। त्यस पछाडि हामी यो सांस्कृतिक कुराहरूलाई नै जोड्दाखेरि यो चाहिँ शिव मन्दिर निर्माण, महादेव चाहिँ मन्दिर निर्माण, यो चाहिँ हिन्दूहरूको लागि र बुद्धिस्टहरूसँग रिलेटेड चाहिँ एउटा सांस्कृतिक जो छ कल्चर छ त्यसमा हामीले 150 फिट अग्लो मूर्तिसँगै हामी बुद्ध पार्क निर्माण गर्दैछौँ कि खुम्बु पासाङलामु छिरेर जो सगरमाथा हेरिसके पश्चात प्राकृतिक स्रोत जो चाहिँ रमणीय दृश्यसँगै संस्कृतिसँग पनि चाहिँ रिलेटेड पर्यटकहरू आउन सक्नुहुन्छ।
त्यो पनि अवलोकन गर्न पाउन् भन्ने उद्देश्यले
त्यसो हुँदाखेरि 1 नाइट 2 नाइटको लागि हामी त्यो क्षेत्रलाई अत्यन्तै शान्तपूर्ण ढङ्गले बस्ने व्यवस्थापन होमस्टेसँगै हजुर, र त्यसमा चाहिँ यो प्राइभेट सेक्टरका चाहिँ साथीहरूलाई, व्यवसाय साथीहरूलाई मैले रिसोर्ट निर्माणको लागि पनि आवश्यक छलफलमा चाहिँ हामी जुटिरहेका छौँ।
होमस्टेमा पनि चेन्ज गर्दै हुनुहुन्छ। अहिले जस्तो विकास निर्माणकै काम भनौँ होइन, अहिले अब तपाईँहरूले काम गरिरहँदाखेरि एउटा अल्पकालीन दीर्घकालीन यस्तै योजना बनाएर पनि काम गरिरहनु भएको छ होला, के छ?
यस्तो छ, हामीले टोल सुधारभन्दा अहिले वडा स्तरीय काममा बढी ध्यान दिइरहेछौँ। प्रदेश सांसद माननीय महेश बस्नेतज्यूबाट कोरियन हस्पिटल अगाडि 2 नम्बर क्षेत्रमै स्तर उन्नति गर्ने काम बाटोको अनि पिच गर्ने काम गरी 2 ठाउँ त्यसरी काम गरिरहेछौँ भने नगरपालिकाबाट अघि मैले 3टा भने अर्को थप 3टा कामहरूमा चाहिँ अब थप उपभोक्ता समिति गठन गरेर एउटा सामुदायिक भवन छ, सानो ठिममै प्रहरी चौकी अहिले पनि सार्वजनिक चाहिँ स्थानमा रहिरहेको छ। त्यहाँ हामीले त्यो सँगै भवन युसेफ नेपालसँग समन्वय गरेर सामुदायिक भवनको कन्सेप्टमा माननीय महेश बस्नेतज्यूबाट र नगरपालिकाको बजेटबाट एक तला ढलान गरिसकेका छौँ भने योचोटि नगरपालिकाले थप 50 लाख बजेट हालेको छ, त्यसलाई हामीले अगाडि बढाउन लागिरहेका छौँ। त्यसै गरी एउटा भ्यू टावर सहितको वडा र नगरपालिकाले अर्को पार्क एउटा निर्माण गर्ने कुरा गरिरहेछ। पेप्सी कोला जाने र लोकन्थली जाने बाटोको त्यो टर्निङ पोइन्टमा त्यहाँनिर पनि अब त्यो नगर स्तरीय बजेटबाटै त्यो काम हुँदैछ, त्यसलाई अगाडि बढाइरहेछौँ भने मुख्य समस्या भने चाहिँ नक्सा पास गर्नुपर्ने र ल्यान्ड पुलिङ गर्नुपर्ने समस्या छ। नगरपालिकाले त्यो काम अगाडि बढाउनलाई वडा र नगरपालिकालाई हामीले विशेष रूपमा घचघच्याइरहेका छौँ।
के भनिरहेछ अहिले तपाईँहरूले झकझकाइरहँदा यो काम गर्नका लागि ढिलाइ किन भएको छ भनेर गर्दाखेरि?
यो कुरालाई झकझकाइरहनु पर्ने अवस्था होइन, उहाँहरूले बुझ्नुपर्ने कुरा हो। जनताको समस्या देखिरहनु भएको छ, बुझिरहनु भएको छ। यस सम्बन्धमा हामीले स्थानीय तहदेखि माननीय महेश बस्नेतज्यूसँग पनि पटक पटक कुरा गरेका छौँ। यो चाहिँ स्थानीय तहमा भएको हुनाले माथिभन्दा पनि वडा स्तर र नगर स्तरबाट चाहिँ अगाडि बढाउनु पर्ने
त्यो जिम्मेवारी बोध चाहिँ नभएको कारणले गर्दा।
जिम्मेवारी बोधै चाहिँ नभनिहालौँ, अब जिम्मेवारी बोध त होला।
तर विकास निर्माणको काम त यहाँ त अब देश सङ्घीयतामा गएपछि त जताबाट पनि घुमेर त विकास निर्माणकै काममा आएर ठोकियो नि त।
यो चाहिँ उहाँहरूले हामी 5 वर्षको लागि चुनिएर आएका हौँ, जनताको काम गर्न भनेर आएका हौँ, काम गर्नुपर्छ भन्ने उद्देश्यले सुरु गर्नुपर्ने काम थियो। उहाँहरूले 2 नम्बर वडामा चाहिँ जति नै काम गरे पनि यो ल्यान्ड पुलिङ गरेर नक्सा पासको प्रक्रियालाई अगाडि नबढाउने हो भने नक्सा पास भएका ठाउँको पनि ढलको समस्या यति धेरै पीडित हुनुहुन्छ कि त्यो कुरालाई उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन गर्नु भएन भने जनताहरूले सायद मलाई लाग्छ क्षमा पनि दिनु हुन्न होला।
हजुर, यहाँले अघि सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक कुराहरूलाई कसरी तपाईँहरूले त्यहाँ काम गर्दै हुनुहुन्छ भन्नुभयो। के छ अर्को, जस्तो कृषिमै अघि यहाँले जोड दिँदाखेरि अहिले हेर्ने हो भने युवाहरू दिन प्रतिदिन खाडीमा गइरहेको अवस्था छ। हाम्रो नेपाल कृषि प्रधान देश भएर पनि कृषिमा अहिले आकर्षण गर्न सकिरहेको छैन। चाहे त्यो प्रधानमन्त्रीका विभिन्न योजनाहरू हुन्, यसले कृषकहरूलाई पनि आकर्षित गर्न सकेका छैन। अब हाम्रो त्यहाँ हेर्ने हो भने टुरिज्मको एउटा एकदमै हाम्रो प्रोभाबिलिटी धेरै ठुलो छ। अर्को कुरा युवाहरूलाई आकर्षण गर्नलाई तपाईँहरूले तालिम पनि कस्तो प्रकारको होइन, अनि पिछडिएका महिलाहरूको पनि त एउटा अगाडि ल्याउनु पर्ने त्यो सवाल पनि छ। यसमा चाहिँ समग्र कसरी काम गरिरहनु भएको छ?
यसमा हामीले पिछडिएका वर्ग, महिला लगायतको चाहिँ को लागि हामीले बजेट आवश्यक रकम हामीले बजेट विनियोजन गरेका छौँ। र यसमा सबभन्दा पहिला त चाहिँ जो तपाईँले विदेश जाने सवालको कुरा जोड्नुभयो, सबभन्दा पहिला नेपालीहरूमा मानसिकता परिवर्तन हुनु पर्यो। अवसर राम्रो, हजुर, अवसर राम्रो छ, तर यहाँ काम गर्न चाहिँ उहाँहरू जागरुक हुनुहुन्न, तर विदेशमा गएर जे पनि काम गर्न तयार हुनुहुन्छ।
एउटा उदाहरण त भर्खर उहाँले भने जस्तै हो, सधैँ पर्यो, तर किन भन्ने क्वेसन त रेज हुन्छ नि त।
होइन, यसो छ, हामीले एउटा चाहिँ चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेका छौँ, तालिम दिइरहेका छौँ, गोष्ठी सेमिनारहरू सञ्चालन गरिरहेका छौँ। यहाँ चाहिँ जस्तै अघि कृषि र पशुपालनको कुरालाई थोरै जोडेँ मैले। उहाँहरू उत्पादनमा लाग्नुभयो भने आर्थिक लाभ त हुन्छ, उत्पादनसँग जोडिँदाखेरि रोजगारी प्राप्ति त हुन्छ, तर हामीले अनुदानको समेत व्यवस्था गर्दाखेरि गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकारले समेत जो चाहिँ यो अनुदानको चाहिँ व्यवस्था अहिले गरिरहेको छ, सरकारको राम्रो कार्यक्रम छ, तर युवा साथीहरूमा त्यो काम गर्न जोस जागर सबैमा देखिएको छैन। तर हामीले के कुरामा जोड अहिले दिइरहेका छौँ भन्दाखेरि सुरुवाती चरणमा चाहिँ काम गर्न को को इच्छुक हुनुहुन्छ, को कोमा त्यो उत्साह छ, अन्तर्मनदेखि गर्न को को तयारी हुनुहुन्छ, त्यसको छनौटमा अहिले हामी लागिरहेका छौँ कि उहाँहरूले गर्नुभएको काम साँच्चै नमुना भइदियो भने त अरूले पनि त्यसको चाहिँ नमुना चाहिँ काम त चाहिँ कपी गर्नुहुन्छ। त्यसो हुँदाखेरि हामीले सबै युवा साथीहरूलाई हामीले एकैचोटि मानसिकता परिवर्तन गर्न नसक्दाको बखतमा पनि हामीले एउटा चाहिँ स्याम्पलिङको रूपमा हामीले अहिले चाहिँ छनौट गर्ने काम गरिरहेका छौँ। यसमा चाहिँ एउटा चाहिँ समिति पनि छ, पशु कृषि तथा पशु प्रवर्धन ऐन समिति, त्यो सँगै कार्यपालिका त्यसको जिम्मेवारी छ, चाहिँ गाउँसभा त्यसको जिम्मेवारी छ, सँगै त्यहाँका चाहिँ बुद्धिजीवी साथीहरूको चाहिँ समन्वय आवश्यक छ। भनेपछि हामीले पहिलो नम्बरमा युवा साथीहरूको मानसिकता परिवर्तनसँगै सबैभन्दा राम्रो गर्ने साथीहरूलाई अहिले अवसर दिएर बिस्तारै मानसिकता परिवर्तन गराउने हामी सोचमा छौँ र त्यो सम्भावना पनि बढेर गइरहेको छ। जस्तै यो 2.5 वर्षकै समयावधिमा हामीले के कुरामा एउटा चाहिँ हामीले विश्वास चाहिँ हामीमा जाग्यो भन्दाखेरि, जस्तै एउटा कृषक समूह छ वडा नम्बर 4 मा, त्यो कृषक समूहले कफी खेतीको लागि सुरुवाती चरणमा हामीले सामान्य कुराकानी गऱ्यौँ, तर अहिलेको साल 11,000 बिरुवा उत्पादन गर्नुभएको छ कफी हजुर, कफी खेतीको लागि।
उहाँहरूले नै।
भनेपछि त्यो मानसिकता परिवर्तनसँगै सोचाइ परिवर्तन भयो र चाहिँ काम गर्ने जागर आयो भने त हुने रहेछ नि त। जस्तै अहिले त्यो कफी 11,000 बिरुवा चाहिँ तपाईँको चाहिँ 50 रुपियाँ 20 रुपियाँले बेच्दाखेरि पनि 5-6 लाख त वार्षिक आम्दानी भयो। त्यसलाई हामीले आधार बनाइरहेका छौँ। सँगै माछा पालनको लागि युवा साथीहरूलाई हामीले प्रोत्साहित गरिरहेका छौँ। सुरुवात गर्नुभएको छ, सिकाइको रूपमा उहाँहरू पनि छ। भनेपछि हाम्रो समाजभित्र हाम्रो गाउँपालिकामा के छ भन्दाखेरि अब चाहिँ कुरा बढी गर्ने, काम कम गर्ने, समग्र नेपालमै पनि यही वातावरण चाहिँ देखिराखेको छ। भनेपछि मानसिकता परिवर्तनले यसरी अवसरहरू जोडिँदो रहेछ। त्यो जोड्नको लागि गाउँपालिकाले कोसिस गरिरहेको छ।
अब फेरि पनि हामी अघि काम गर्दाखेरि अझै पनि त्यो मानसिकता चाहिँ कर्मचारीहरूमा माझिसकेको अवस्था छैन। भले हामी सङ्घीयतामा आइसक्यौँ, विकास निर्माणको काम भनेर भनेको छ, यो परिवर्तन नहुँदाखेरि चाहिँ जस्तो अब टोल सुधार भन्ने बित्तिकै त त्यसलाई पनि त एउटा भनौँ न आय स्रोतको हिसाबमा होस् या विकास निर्माणकै हिसाबमा होस् होइन, अन्य धेरै चुनौतीहरू पनि हुन्छन्। यसलाई चिर्दैछ अब तपाईँहरू थप कसरी अगाडि बढ्दै हुनुहुन्छ? त्यहाँ तपाईँहरू छलफल बस्नुहुन्छ होला, मिटिङ गर्नुहुन्छ होला, के छन् अरू योजनाहरू चाहिँ अब?
यस्तो छ, यो जनप्रतिनिधिहरू आइसकेपछि चाहिँ टोल सुधारै चाहिँदैन, यसलाई चाहिँ विघटन गर्नुपर्छ, तपाईँहरूले गरेका कामहरू हिजो के थियो, अब हामी आइसकेपछि सर्वेसर्वा हामी नै हौँ भन्ने हिसाबले उहाँहरूको 2 वर्षको भूमिका चाहिँ अलिकति त्यस्तै पनि हुने र जुन हाम्रो ठाउँमा चाहिँ बजेट अहिलेसम्म नहालेको अवस्था छ। विडम्बनाको कुरा, स्थानीय तहले हिजो जनमत माग्ने बेला माग्ने, हिजो हामी काम पनि गर्छु भन्ने र बजेट नहाल्ने अवस्था अहिलेसम्म पनि रहिआएको छ। त्यो सँगसँगै म अहिले यतिखेर नवराज प्याकुरेल, उहाँ अहिले सहसचिव हुनुहुन्छ, म उहाँलाई पनि सम्झिन चाहन्छु, माननीय महेश बस्नेतज्यूलाई सम्झिन चाहन्छु। हाम्रो ठाउँको अधिकांश बाटो विस्तार बिजुली बत्तीको हकमा, जुन बाटो विस्तारको हकमा नवराज प्याकुरेल सर त्यतिखेर अहिले उहाँ पुनर्निर्माणमा हुनुहुन्छ, त्यतिखेर उहाँ उपत्यका विकास प्राधिकरणमा हुनुहुन्थ्यो। हाम्रो ठाउँमा ल्याएर भिजिट गराइसकेपछि यहाँ चाहिँ विकासै गर्नुपर्ने छ, जनताले दुःख पाए भन्ने हिसाबले उहाँले राम्रो बजेट विनियोजन गरेर हामीले विकास निर्माणका कामलाई धेरै काम अगाडि बढाएको भन्ने लाग्छ मलाई। मलाई लाग्छ जनप्रतिनिधि अहिले आइसकेपछि पनि थप त्यति काम गरिदिए भए यति बोलिरहनु पर्दैन थियो भन्दाखेरि यसलाई अब जनप्रतिनिधिहरूले राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढ्नलाई अझै समय बाँकी छ, होइन? त्यो हुँदाखेरि कार्यपालिका र मेयर साहबको अलिकति जुन उहाँहरूको अब के के छ इन्टरनल कुरा त त्यहाँभित्रको कुरा हामीलाई थाहा भएन। जनताको विकास गर्नको लागि चाहिँ एक भएर अगाडि बढेर उहाँहरू आएर अहिले सूचना निकाल्ने उपभोक्ता समिति गठन गर्ने र ढलको काम अगाडि बढाउनलाई चाहिँ हामीले विशेष पहल गरिरहेकै छौँ।
अब यहाँहरूको जुन गाउँपालिकामा त्यहाँको अहिले मुख्य आय स्रोत चाहिँ के हो?
अहिले त विशेषतः त्यहाँनिर कृषि पशुपालनै हो, सँगै पर्यटन व्यवसायीहरू हुनुहुन्छ। पर्यटन क्षेत्र एउटा आधार त्यहाँनिर। अर्को भविष्यको चाहिँ कुरा गर्नु पर्दाखेरि त्यहाँ चाहिँ ठुला चाहिँ हाइड्रो पावरहरू पनि उत्पादन हुँदैछन्। 352 मेगावाटको, 110 मेगावाट र 47 मेगावाटको चाहिँ त्यहाँ हाइड्रो पावर उत्पादन हुँदैछ। अर्को तामाखानी त्यहाँनिर चाहिँ पहिला पनि खनिएको र बिचमा रोकिएर अहिले फेरि चाहिँ यो सङ्घीय सरकारले त्यसको पहल कदमी गरिराख्नु भएको छ र हामीले त्यसमा समन्वय र चाहिँ आवश्यक सहयोग गर्ने काम गरिरहेका छौँ। त्यसमा चाइनिज दोङसाङ कम्पनीले त्यसको के अरे चाहिँ त्यसको लाइसेन्स लिइसक्यो र काम चाहिँ प्रक्रियागत ढङ्गले अगाडि बढिरहेको छ। भविष्यको हिसाबलाई कुरा गर्ने हो भने स्रोत यी हाइड्रो पावर र तामाखानी रहेको छ। सँगै अब अघि मैले भने पर्यटन क्षेत्रको पनि प्रचुर सम्भावना भएको हुनाले भविष्यमा चाहिँ यो गाउँपालिकाको आन्तरिक स्रोतमा बढी से बढी पर्यटकहरूलाई भित्र्याउन सकियो भने त्यो पनि स्रोतको रूपमा, भावी स्रोतको रूपमा हामी लिन सक्छौँ।
भनेपछि यो अहिले तपाईँले भन्नुभएको विभिन्न बुँदाहरूमै जाँदाखेरि चाहिँ यसलाई दीर्घकालीन आय स्रोत बनाउन सकिन्छ त्यहाँको।
हजुर हजुर।
अरू के छ, जस्तो सडककै कुराकानी गरौँ, भौतिक पूर्वाधारकै कुराकानी गरौँ होइन, बाटोघाटोको अवस्था के छ त्यहाँ, स्थानीय बजारको अवस्था के छ त्यहाँ?
सडकको कुरा गर्नु पर्दाखेरि सदरमुकामबाट हामीले गाउँपालिका केन्द्र हुँदै वडा नम्बर 1 जो खुम्बु पसाङलमु जोड्ने सडक ट्र्याक ओपन भइसकेको छ। त्यसको स्तर उन्नति पनि भइरहेको छ र प्रदेश सरकार र सङ्घीय सरकारबाट बजेट प्राप्त भएर स्तर उन्नति र कालोपत्रेको लागि चाहिँ टेन्डर हुनै लागेको छ। काम अघिल्लो आर्थिक वर्षबाट प्राप्त बजेटबाट काम भइरहेको छ र 7वटै वडालाई हामीले सडक सञ्जालबाट जोडिसकेका छौँ ट्र्याक ओपनबाट चाहिँ। सँगै चाहिँ यो 7वटै वडालाई जोड्नको लागि अर्को पनि हामीले मोटरेबल पुल निर्माण गर्दैछौँ। वडा नम्बर 6 र 7 जो चाहिँ साबिक वाकु गाविस भन्छ, त्यो दुईटा चाहिँ वडालाई हामीले मोटरेबल पुल चाहिँ डिपिआर अघिल्लो सालै तयार भएर चाहिँ अहिले टेन्डर चाहिँ भइरहेको छ, त्यसको प्रक्रिया अगाडि बढिरहेको छ। त्यस पछाडि भौतिक पूर्वाधारको कुरा गर्नु हुँदाखेरि गाउँपालिका केन्द्रमा हामीले गाउँसभा हल निर्माण गऱ्यौँ, चाहिँ प्रहरी चौकीको चाहिँ भवन, पक्की भवन निर्माण गऱ्यौँ र प्रहरी चौकी र गाउँसभा हलको अघिल्लो आर्थिक वर्षमा नै मुख्यमन्त्री शेरधन राईज्यूबाट हामीले त्यसको उद्घाटन गरिसकेका छौँ। सँगै अहिले पनि एउटा चाहिँ वडा नम्बर 6 र 7लाई एउटा आधार बनाएर त्यहाँको शान्ति सुरक्षाको लागि, जनताहरूमा अमन चयनको लागि हामीले चाहिँ एउटा प्रहरी चौकीको थप एउटा चाहिँ भवन निर्माण गरिरहेका छौँ। भौतिक संरचनामा यसरी हामीले काम आवश्यकता अनुसार काम गरिरहेका छौँ। सँगै वडा नम्बर 2 मा वडा कार्यालय हामीले निर्माण गरिसकेका छौँ, त्यसको उद्घाटन गर्न मात्र बाँकी छ। र चाहिँ बाँकी दुईवटा वडाहरूमा विशेषतः चाहिँ यो गाउँ वडा कार्यालय चाहिँ निर्माण गर्नको लागि सङ्घीय सरकार, प्रदेश सरकारबाट हामीले प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। अब यसरी हेर्दाखेरि यो भौतिक पूर्वाधारभित्र यी कुराहरूलाई हामीले यो 2.5 वर्षको अवधिसँगै यो 2.5 वर्ष हाम्रो कार्यावधि बाँकी छ, हामीले धेरै कुराहरू गर्न सक्छौँ भन्ने कुरा यसले पनि विश्वास चाहिँ दिलाएको छ, आत्मविश्वास जगाएको छ।
सङ्घ र प्रदेशकै कुरा गर्दाखेरि कतिपय सवालमा धेरै जनप्रतिनिधिहरूले गुनासो गर्नुहुन्छ क्या, जस्तो सङ्घीयताको मूल मर्म त सिंहदरबारको अधिकार चाहिँ अब गाउँघरमा गयो भन्ने नै हो नि त होइन, तर यसमा पनि धेरै गुनासो आउँछन्। किन यो समन्वय कानुनको कुरामा, एउटा अधिकार बाँडफाँडका कुरामा किन यस्तो?
होइन, अधिकार बाँडफाँड त अब संविधानले प्रष्ट चाहिँ लिखित रूपमा चाहिँ दिएको छ। यसमा समन्वय एक हिसाबले सुरुका वर्षहरूमा प्रदेश सरकारले पनि कानुन बनाउन चाहिँ भ्याएको थिएन, सङ्घीय सरकारले पनि कानुन बनाउन चाहिँ भ्याएको थिएन। अहिले चाहिँ कानुन बनिरहेको अवस्थामा, बनिसकेको अवस्थामा समन्वयको हिसाबले अघिल्लो दुई आर्थिक वर्ष अघिल्लो भन्दा अहिले यो जो चाहिँ करेन्ट समयमा चाहिँ समन्वयको हिसाबले बढीभन्दा बढी अहिले चाहिँ सफलता मिलिरहेको छ। कि हिजोको दिनमा के भयो भन्दाखेरि समन्वय हुँदाखेरि पनि कुन गाउँपालिकामा कुन जिल्लामा के आवश्यकता छ भन्ने कुरा प्रदेश सरकार र सङ्घीय सरकारलाई थाहा नभएको अवस्था पनि थियो। तर अहिले के हो भन्दाखेरि गाउँपालिकाले गाउँपालिकामा गर्न सक्ने काम बजेट अनुसार हामीले गरिरहेका छौँ। प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ काम यो है, यो विषयमा चाहिँ बजेट विनियोजन गर्नुहोस् है भनेर हामीले कार्यपालिका र गाउँसभाले निर्णय गरेर जो हामीले सिफारिस दिइरहेका छौँ त्यसले एउटा समन्वय विकास गर्नमा चाहिँ समन्वय चाहिँ बढाइरहेको छ। यसले गर्दाखेरि हिजोको जो चाहिँ संविधानले दिएको मर्म, यो चाहिँ सङ्घीयताको मर्मलाई हेर्दाखेरि अहिले एक हिसाबले गाउँ गाउँमा जो सिंहदरबारको नारा छ बिस्तारै त्यो चाहिँ पुरा भइरहेको छ। जस्तै एउटै मात्र म उदाहरण दिन्छु कि हाम्रो गाउँपालिकामा चाहिँ वडा नम्बर 7 मा जो चाहिँ एकदम टापुको रूपमा रहेको छ, दुधकोशी नदी पारिरहेको चाहिँ वडा 7 नम्बर वडामा सडक सञ्जाल, सडक ट्र्याक ओपन गरिसके पश्चात त्यहाँ गाडी गुडिसके पश्चात एकजना दिदीले के भन्नुभयो भन्दाखेरि मलाई भेटेर मैले यो जुनीमा गाडी चाहिँ देख्न पनि पाएको थिइनँ, तर गाडी चढेर म आज आफ्नो घर पुगेँ भनेर आँसु झार्नुभयो। यसले एउटा मलाई के चाहिँ कुरामा खुसी दिलायो भन्दाखेरि साँच्चै जनताको आवश्यकता अनुसार जनताले चाहेको विकाससँग जोडिएर हामीले काम गरेछौँ। यो एउटा चाहिँ गाउँ गाउँमा सिंहदरबारको एउटा उदाहरण हो। गाउँमै जस्तै ब्याङ्क स्थापना गरेका छौँ। हिजो चाहिँ एउटा ब्याङ्क देख्नको लागि सदरमुकाम 3 दिन हिँडेर आउनु पर्थ्यो, 2 दिन हिँडेर आउनु पर्थ्यो भने अहिले त चाहिँ 2 घन्टा 3 घन्टामा म्याक्सिमम लागे 4 घन्टामा चाहिँ ब्याङ्कमा काम गर्न पाइराख्नु भएको छ, ब्याङ्क स्थापना भएको छ। भनेपछि सङ्घीयताको कार्यान्वयनसँगै जनताले जो अनुभूति गर्नुपर्ने, प्रत्याभूत चाहिँ हुनुपर्ने कुरा भइरहेको छ भन्ने मलाई चाहिँ लाग्छ।
सर, यसमा के भन्नुहुन्छ? सङ्घीयताको मर्म अनुरूप जनप्रतिनिधिहरू चल्न सकिरहेछन्? यो जुन समन्वयको कुरा छ, कतिपय कुरामा गुनासो पनि आइरहन्छ। एक प्रकारले हेर्दा यति लामो समय पनि भइसक्यो होइन, अभ्यास त भनिएको छ। अब तपाईँ पनि आफै पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ, सामाजिक अगुवा, सामाजिक सेवी गरेर यत्रो सेवा पनि गर्नुभएको छ, के लाग्छ यहाँलाई? हामी यो हाम्रो अहिले सही ट्र्याकमै गइरहेछ साँच्चीकै?
सङ्घीयता चाहिँ यो नौलो प्रक्रिया हो नेपालको लागि होइन। मैले बुझेसम्म स्थानीय झट्ट हेर्दाखेरि स्थानीय तह र केन्द्र सरकार हुँदाखेरि पनि राज्य सञ्चालन गर्न सकिन्छ जस्तो पनि देखियो विगतको अनुभव स्थानीय तहमा जो हेर्दाखेरि, र समन्वयकारी भूमिका त्यति नहुन सकेको अवस्था थियो विगत 2 वर्ष हेर्दाखेरि भने अब अहिले चाहिँ अब बिस्तारै यो नौलो अभ्यासलाई अब एउटा व्यवस्थित गर्दै अगाडि बढ्ने सिलसिलामा चाहिँ अब समन्वयकारी भूमिका पनि देखिँदै गइरहेको छ। मैले अघि जति कुरा गरेँ, विगतका कुरा गरेँ भने अब अहिले हाम्रै ठाउँमा पनि विगत 2 वर्षसम्म मेयर साहब र स्थानीय वडा अध्यक्षज्यूहरूले त्यति चासो नदेखाएको मैले कुरा गरेँ भने अहिले तत्कालीन अवस्था मैले यो जुन 1.5-2 महिना अगाडि मेयर साहब आफै आउनुभयो, यसलाई यसरी जान्छौँ भन्ने कुरा एउटा चाहिँ सूचना निकाल्ने, उपभोक्ता समिति गठन गर्ने कुरा गरेँ भने यस्तै सिलसिलामा उहाँहरूलाई एउटा राज्य सञ्चालन गर्न 18-20 वर्षदेखिको ग्यापिङ हुँदाखेरि त्यो सिक्नलाई पनि अलिकति टाइम लाग्यो होला जस्तो पनि लाग्यो मलाई। भने अब यो समन्वयकारी भूमिका चाहिँ अब अहिलेको चरणबाट देखिँदै गएको छ र समन्वयकारी भूमिका अब राज्यले लिएको मोडलमा त त्यसलाई समन्वय गरेर अगाडि बढ्नुपर्छ। तिनै तहलाई अगाडि बढाएर स्थानीय तहको लाई पनि सँगसँगै माथि केन्द्रले पनि साथ लिएर अगाडि बढ्ने हो भने विकास गर्न चाहिँ फेरि धेरै टाइम लाग्छ जस्तो मलाई लाग्दैन।
अब एउटा मोडलमा त हामी गइसक्यौँ होइन, आधार वर्ष पनि भनिसक्यौँ, अब त केही सिकी पनि सक्यौँ।
हजुर,
तर एउटा वडा अध्यक्षसँगै समन्वय गरेर सहकार्य गरेर एउटा जनप्रतिनिधि अगाडि जान सक्दैनन् भने जुन प्रकारको एउटा विकास र समृद्धिको खाका कोर्या छ, त्यो समृद्धि त पाउन फेरि गाह्रो होला नि त।
हामीले परिवर्तन चाहिँ 46 साललाई परिवर्तन भन्यौँ, 62-63लाई परिवर्तन भन्यौँ, 72 सालपछि जनप्रतिनिधि आइसकेपछि पनि राम्रै परिवर्तन हुन्छ भनेर भन्यौँ। पहिला परिवर्तन चाहिँ मानसिक रूपमा आफै परिवर्तन हुनुपर्छ। त्यो परिवर्तन नभइकन जनताले खोजेको परिवर्तन तत्काल पाइहाल्ने सक्ने अवस्था नहुन सक्छ। त्यसको उदाहरण भनेको पाञ्चन नगर सुधार समिति भन्नुभयो तपाईँले। मैले आफ्नै वडाभित्रको समस्या अहिलेसम्म 2.5 वर्षमा मलाई लाग्छ 1 वर्षभित्र यी कुराहरू गर्न सकिन्छ। अहिले पनि लाग्दाखेरि समन्वयकारी भूमिका र सबैले गरौँ भन्दाखेरि के पनि गाह्रो छैन।
यदि त्यो समन्वय भएको अवस्थामा।
अहिले पनि तपाईँको सूचना निकाल्ने, उपभोक्ता समिति गठन गर्ने, इन्जिनियर खटाइसकेको छ, उसलाई काम गर्ने वातावरण गर्ने, सिर्जना गर्ने, भत्ताको व्यवस्था गर्ने, डबल काम गर्न लगाउने, सकिन्छ नि काम गर्न। उदाहरण छ नि, जर्मनमा तपाईँको हिटलरले 2 वर्षमा के अरे युरोपले सबै अरूलाई ट्याक्स बुझाउनु पर्ने जर्मन, उसले 2 वर्षमा सबै कुरा चाहिँ 2 वर्षमै सबै कुरालाई चाहिँ जर्मनलाई अगाडि लिएर आएर तपाईँको अरूलाई च्यालेन्ज गरेर अगाडि बढ्न सक्ने अवस्था सिर्जना गरेको थियो भने हामीले गर्न सक्दैनौँ भन्ने कुरा होइन। तर यो समन्वयकारी भूमिका तलदेखि माथिसम्म हुन चाहिँ जरुरी छ।
हजुर, अहिले जनप्रतिनिधिहरूले विकास निर्माणको काम भन्ने बित्तिकै वा भनौँ सरकारले पनि खालि सडकलाई मात्रै मुख्य प्राथमिकता दिएको हो कि फास्ट ट्र्याकलाई मात्रै मुख्य प्राथमिकता दिएको हो कि जस्तो देखिएको छ। यो फास्ट ट्र्याक निर्माण हुँदाखेरि फेरि अर्कोपट्टि भुच्छे र बाढी पहिरो जस्ता यस्ता के के विभिन्न खालका प्रकृतिसँग रिलेटेड समस्याहरू पनि दिन प्रतिदिन बढिरहेछन्, उताको अवस्था के छ?
होइन, यसमा त अब सडक आवश्यकता नै पहिलो नम्बरमा विकासको आधारभित्र।
सरकारले पनि त्यो प्राथमिकतामा चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारले पनि राख्नुभएको छ, हामीले पनि राखेका छौँ। यद्यपि अब भूक्षय पहिरोको विषयवस्तुहरू चाहिँ अब एक्सपर्टहरू हुन्छन्, इन्जिनियरहरू हुन्छन्, प्राविधिक हुन्छन्, उहाँहरूको अध्ययनबाट चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। अब हामीले अन्धाधुन्दा हिसाबले काम गऱ्यौँ भने त त्यो हुन्छ, भूक्षय र चाहिँ पहिरो त जान्छ। त कहिलेकाहीँ के हो भन्दाखेरि भौगोलिकता पनि त्यस्तै पर्न जान्छ हिमाली क्षेत्र र पहाडी क्षेत्रमा। अब सडक नलैजाउँ त्यही बाटो आवश्यक छ, लैजाउँ माटो र वातावरणीयको चाहिँ अवस्था त्यस्तै हुन्छ। त्यस अवस्थामा प्राविधिक ज्ञान भएका जो चाहिँ यो वातावरणीय सम्बन्धी चाहिँ जो ज्ञान भएका एक्सपर्टहरूसँग सल्लाह गर्न आवश्यक छ। र खासै भन्ने हो भने भूक्षय र पहिरोसँग सम्बन्धित विषयवस्तुमा चाहिँ हाम्रोमा त्यत्रो ठुलो असर परेको छैन, किनकि हामीले एक हिसाबले अध्ययन सँगसँगै चाहिँ प्राविधिक इन्जिनियरिङ इस्टिमेट अनुसार गर्दाखेरि त्यसमा हाम्रोमा समस्या चाहिँ छैन अहिले।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब यहाँहरूको जुन पञ्चायत नगर सुधार समितिमा केही प्लानहरू पनि अब यहाँले भनिसक्नु भएको छ, अब कसरी अगाडि बढ्ने योजना छ?
हामीले सकेसम्म समन्वय नै गरेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हामी अब आज मेयर साहबसँग पनि एकचोटि कुरा हुन्छ। हामी समन्वय गरेर अगाडि बढ्दा बढ्दै पनि सूचना निकाल्न ढिला भयो भने आन्दोलनको विकल्प छैन। हामी वडा र नगरपालिकालाई ज्ञापन पत्र बुझाएर चरणबद्ध रूपमा आन्दोलन गरेर यसलाई चाहिँ हामी अगाडि बढाएर ल्यान्ड पुलिङ मार्फत जनताको समस्या समाधान गर्न लाग्छौँ।
त्यसमा त्यहाँका सर्वसाधारणको पनि सपोर्ट छ।
एकदम सपोर्ट छ। हजुर, मलाई लाग्छ मध्यपुरमा 1000 घर नक्सा पास नभएको छ, सुरक्षित क्षेत्र भनिएको छ। यस्ता सुरक्षित क्षेत्र भक्तपुरमा धेरै ठाउँ थिए। 18 वर्षसम्म स्थानीय के अरे कर्मचारीले बनाएका ऐन नियममा टेकेर सबै कार्यान्वयन हुने, यहाँ मात्रै कार्यान्वयन नहुने अवस्था छ। यसलाई कार्यान्वयन गराउन उहाँहरूले ढिला गर्नुभयो भने त्यसलाई हामी कार्यान्वयन गराएरै छोड्छौँ।
सर, अब हामी कार्यक्रमको अन्तमा छौँ। अब माप्य दुधकोशी गाउँपालिकालाई थप आत्मनिर्भर बनाउनका लागि अरू योजना के छन् तपाईँसँग? अब
मेन त मैले अघि नै भनिहालेँ, कृषि र पर्यटन नै हो र थप चाहिँ दीर्घकालीन हिसाबले चाहिँ जो हाइड्रो पावर छ त्यसैलाई हामी आधार बनाउँछौँ। र सँगै अब आत्मनिर्भरको हिसाबमा कुरा गर्नु पर्दाखेरि स्वास्थ्यको कुरामा हामीले 1500 शय्याको हस्पिटल निर्माण गर्दैछौँ, त्यसको जग्गा प्राप्ति भएर चाहिँ डिपिआर तयार भइरहेको छ। सँगै हामीले एउटा चाहिँ यो छुटेको कुरामा मैले भने एउटा चाहिँ सामुदायिक आँखा केन्द्र हामीले त्यहाँ स्थापना गरेका छौँ, जो तिलगङ्गा प्रतिष्ठानसँगको समन्वयमा र स्थानीय तहहरूमध्येमा नेपालकै तेस्रो र सोलुखुम्बुको पहिलो चाहिँ त्यो सामुदायिक आँखा केन्द्र स्थापना गरेका छौँ, जो काठमाडौँमा उपलब्ध हुने जो इक्विपमेन्ट चाहिँ लेटेस्ट छ त्यसैलाई हामीले चाहिँ प्रयोग गरिरहेका छौँ। अहिले गाउँमा यसरी चाहिँ यो आँखा सम्बन्धी आउने समस्या समाधान गर्नको लागि हामीले यो काम गरेर चाहिँ एउटा सफलता आउटपुट चाहिँ आइसकेको छ, लिइसकेका छौँ। सँगै युवाहरूको लागि एउटा चाहिँ खेलकुदमा चाहिँ अगाडि बढाउनको लागि हामीले खेलकुदसँग सम्बन्धित विभिन्न विद्यालयहरूमा हामीले खेल मैदान निर्माण गरिसकेका छौँ र भइरहेको पनि छ। र एउटा चाहिँ एभरेस्टसँगै जोडिएको जो चाहिँ गाउँपालिका छ त्यसमा हामीले एउटा चाहिँ राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूको लागि पनि एउटा चाहिँ खेल्ने ठाउँ, घुम्ने ठाउँ, सिक्ने ठाउँ बनोस् भनेर हामीले 300 रोपनी जग्गा प्राप्ति गरिसकेका छौँ र त्यो रङ्गशाला निर्माणमा हामीले काम अगाडि बढाइरहेका छौँ। र यसमा आवश्यक थप बजेटको लागि प्रदेश सरकार र केन्द्रीय सरकारसँग हामीले बजेटको लागि समन्वय गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। यसरी हेर्दाखेरि हामीले यो आधारभूत कुराहरू जो छ पूर्वाधारसँगै यो दीर्घकालीन योजनाहरूलाई जो गाउँपालिकाले गर्व गर्न लायकको चाहिँ कामहरू छन्, यसमा हामीले साँच्चै त्यो काम पुरा गर्न सक्दाखेरि गाउँपालिका आत्मनिर्भर बन्छ भन्ने हाम्रो विश्वास छ। र यसको निरन्तरता 8-10 वर्ष मात्र हुने हो भने आउटपुट धेरै आउने रहेछ, हामी आत्मनिर्भर हुने रहेछौँ, रोजगारी सृजना गर्न सक्ने रहेछौँ भन्ने विश्वास चाहिँ हामीलाई छ।
भनेपछि एउटा जनप्रतिनिधि हुनुभन्दा अगाडि जुन प्रकारको एउटा आफ्नो स्थानीयहरूसँग बाचा गर्नुभएको थियो, आत्मनिर्भर बनाउनलाई लागि परिरहनु भएको छ अहिलेसम्म।
हजुर, बिल्कुल बिल्कुल।
हस् त, यहाँ दुवैजनालाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले कार्यक्रम राजनीति र विकासमा कुराकानी गर्यौं। स्थानीय तहमा काम कसरी हुँदैछ, जनप्रतिनिधिले कस्ता प्रकारका समस्या झेलिरहेका छन्, प्रदेश सरकार र स्थानीय सरकार र सङ्घ सरकार बीच कस्तो खालको समन्वय छ, धेरै प्रकारका गुनासाहरू अझै पनि आइरहेका छन्। यसले गर्दाखेरि सङ्घीयताको मर्मलाई अझै पनि बुझेर देश अगाडि बढ्न नसकेको हो कि जस्तो भान पनि हुन थालेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रह्यौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय पनि सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।